बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ लौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
त्यो बाँदर लखट्ने हो,
रुखेमा
हान्नु न कसरी रहेछ,
कसरी हान्ने हो? यसरी हान्ने। अलि ठुलो लट्ठी ल्याएर धाइ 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 गर्ने।
म आगो सहन्छु, अन्याय सहन्न,
भाग्छ बाँदर?
अँ
म
के खाना आउँछ र बाँदर यहाँ?
मकै ए राजा,
सहन्छु, तिरस्कार सहन्न, म आगो सहन्छु, अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न, मेरो शिर उडाऊ।
माछा खाने हो कि नै आमा?
घरमा को को हुनुहुन्छ? दुईजना बुढाबुढी मात्रै हो, कोही छैनन्?
हो हो।
पुरै।
दुईवटा छोरा जाइरी, दुईवटा बुहारी। अब बुहारी पनि अब एउटी जाइरी, अब जेठी बुहारी छोरो पढाउने, अब आफ्नै अब दुकान सोकान गरेर घर बनाइहाले, त्यही घर आएको भएर बसिरहेछन्। ला अब यतातिर झार्ने रात।
अब खानदानी सम्पत्ति प्रपर्टी जति सबै यहीँ छ, छोड्न मन लाग्दैन होइन।
आज तिमीसँग टाढिएको पनि वर्षौं भयो।
कति वर्ष हुनुभयो?
जब जब तिमीलाई सम्झन्छु अनि यो आँखाबाट साउनी म्यार
म त अब 84 गरेको
84 गरेको पनि 6 वर्ष भइसक्यो।
उर्लन्छ। मेरा लागि के गरेनौ तिमीले?
यो पनि यहाँ डाँडा बसिरहनु भएको छ।
आफू नखाई नखाई मलाई खुवायौ, आफू रुँदै रुँदै मलाई हँसाउने
यो घर साइलो छोरासँग
बस्नै पर्छ।
कोसिस गर्यौ।
तिनजना बुढाबुढी हुनुहुन्छ।
तर आमा, आज तिमी बिनाको हरेक रात हरेक पल रोएर बिताएको छु।
छोराहरू भन्नुहुन्छ भने छन् छनलाई, कोही साउदी कतार छन्, अमेरिका छन्, कोही कहाँ छन्।
तिम्रो अभावमा आँसु रोकिँदै रोकिँदैन।
अब बुढी माउलाई अब के गर्ने, यो ठाउँ छोडेर जान मन लाग्दैन भन्नुहुन्छ।
तिम्रा हातले फुलाएको मकै र भट्टको झझल्कोले आज धेरै सताएको छ।
सानोमा कसरी हुर्काउनु भयो, हुर्काएर देख्न पाउँदैन, काखमा
अनि त्यो न्यानो काखमा निदाएको यादले यो मन भती पोलेको छ।
उहाँको पनि छोरा नाति सबै अमेरिकामै छन्, बुहारीहरू अमेरिकामै छन्, अरू नाति नातिना तराईतिर छन्, कोही साउदी कतारतिर छन्।
कहाँ भेटौँ जस्तो लाग्छ, कहाँ देखौँ जस्तो हुन्छ आमा।
भन्दा नि आएनन् भेट्न कि नातिनी?
नातिनी त त्यही छोरीकी छोरी नातिनी आइथ्यो र ती पाँचजना भएर आएको थिए। जेठी बुहारी कहाँमा छोरी, त्यहाँबाट फेरि उता कहाँमा छोरी जेनी कहाँमा छोरी, त्यहाँबाट फेरि छोरीकी छोरी नातिनीमा जेनी त तल हो, त्यहाँ सँगै जान्छु। युद्ध धान भ्याइँदैन पर अब म खानदानी भ्याइन पर खर्च त्यसले म गरी अब भ्याइ ल्याउने आइहाल्नु नआइहाल्नु। तिमी आमा नि के भन्छन् के भन्छन्, आमा पनि भन त्यहाँ नपाएर बसी भन्दै आएको भन्छ। काइँकी छोरी कान्छी छोरी कान्छी छोरी नातिनी तल कम्मरमा हात लागेर गएको त
दिन
भेट्नै होला
हात काट्दैन,
काटेको छैन बाबु।
काट्नु काट्नु। व्यक्ति जे गरे पनि दुःख नगरी खानु छैन होइन।
पेट हराइजाला, त्यसैले दुःख गरिन्न त्यो आफ्नो हक पेटका लागि। दुःख गर्ने अब सबै दुःख भयो, के भयो आफ्नो हक पेटलाई। पेटले खान खोजिरहन्छ, हक जाडो हुन्छ।
यो पिँढीहरूमा मान्छे बस्न ठाउँ पनि हुँदैन थियो। मान्छे यतातिर मान्छे बस्ने ठाउँ नभएर नपुगेर यतातिर बाहिरपट्टि काठको एउटा चाहिँ बेन्ची जस्तो चाहिँ बनाइएको थियो, हेर्नुहुन्छ। तर अहिले एकजना मान्छे पनि छैन, ठक्रक्कै बुढाबुढीभन्दा। यो घर पनि माइलो बुवाको हो, अर्को एकजना व्यक्तिको हो। यसमा पनि कोही पनि छैन। अहिले घर सर सबै छोडेर तराई लागिसक्नु भएको छ। पहाड लगभग छोडिदिइसक्नु भएको छ उहाँले पनि।
के तानेछ त्यो माथि हेर, घुम्ला के गर्ने त हो माथि, हो माथिलाई यो गर्ने के तानेछ? पर्जा अलि पर्जा अलि पर्जा घुमा।
खस्न लागिसकेको भिरबाट अलि पर कहाँ दाओस् पर
माटो माथि हल्दै
घुम्ला हो घुम्ला
भिरबाट खस्न लागिसकेको।
फर्काई फर्काई भाँडो मर्काई मर्काई
गएर पनि कस्तो ननाच्छ, कस्तो तिनको गाउँ पनि त यस्तो जान्छ।
तपाईँको त आधी बारी त लएछ त पहिरोले।
यहाँ सिधै उता केरासिन जान्थ्यो कि
त्यही त।
घुमा हो तल, हो तल हेर।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो
यो गर्ने के तान्छ के तान्छ बढी तान्छ त।
तारे
तेरा रातो खाल्टो खन्न तँलाई गरेर दिनभरि बसिरहेको थियो नि त्यो।
हो माले हो तारे हो। पट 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 पट। अनौहलो समय बाँझो खान्छ कमाई, हिउँद वर्षाभरि जोत्छ यसै गरी। हो तिथो हो।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ लौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न।
यो घर इन्द्रमणि आचार्यजीको हो। उहाँले
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
केही वर्ष विदेशमा बिताएर अहिले कहीँ गएर केही सिप नलागेपछि आफ्नै घरमा है बाख्रा पालन व्यवसाय स्टार्ट गर्नुभएको छ। उहाँको बाख्रा पालन को अवस्था के छ, कसरी सुरु गर्नुभएको छ, यहाँ हुनुहुन्छ इन्द्रमणि आचार्यजी, उहाँसँग बाख्रा पालन सम्बन्धी केही कुरा गरौँ है त। इन्द्रजी नमस्कार।
नमस्कार।
तपाईँ विदेशमा कति वर्ष बस्नुभयो?
विदेशमा 5 वर्ष,
कुन कुन देश बस्नुभयो?
Saudi, Dubai, Malaysia.
त्यहाँबाट केही आर्जेको सम्पत्ति यहाँ केही लगानी गर्नुभएको छ?
त्यहाँबाट आर्जेको त यहाँ हल्का यहाँ गाउँमा
अहिले तपाईँ यता बाख्रा पालनतिर लाग्नुभएको छ।
अनि हल्का अहिले सुरुवात छ बाख्रा भन्नाले अहिले व्यावसायिक रूपमा भएको छैन, हल्का सुरुवात छ अहिले।
ए,
खोरहरू बनाएर अहिले सुरुवात स्टार्टिङ भइरहेको छ।
म आगो सहन्छु
अहिले कतिवटा छन्, कतिवटाबाट स्टार्ट गर्नुभएको छ?
अहिले मेरो 10वटा छ, दुई चारवटा थपेर अनि 25-30वटा बेहुनीवाला छ।
अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार
अर्घाखाँचीको सितगङ्गामा बसेर तपाईँ यो कैलाशेको एउटा चाहिँ भनौँ न पाखोमा बसेर यो बाख्रा पालनको व्यापार व्यवसाय कतिको चाहिँ तपाईँले अगाडि बढाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
मेरो शिर उडा।
होइन, यहाँ बाख्राको एकदम जुम जस्तो छ होइन, यहाँ एकदम बाख्रा चरन धेरै छ, बाख्रा चरन ठाउँ धेरै छ। अनि अहिले खसी बोका चाहिँ एकदम बिक्री चाहिँ एकदम छिटो हुने, सानो भए पनि बिक्री हुने, ठुलो भए पनि छिटो बिक्री हुने, त्यसको लागि केही झन्झट नहुने।
बजार राम्रै छ।
बजार चाहिँ यस्तो बजार व्यवस्थापन राम्रो भएकोले अलि यो व्यापार व्यवसाय चाहिँ रोज्न खोजेको। तर यो अरू सब्जीमा चाहिँ व्यापार छैन। यसमा अहिले भन्नुपर्छ, अहिले भर्खरै आएर चाहिँ बोका खसी हुनु पर्यो होइन। अस्ति मात्र मैले 5वटा खसी बेचेको, एकदम राम्रो चाहिँ हुन्छ, यहीँ घरमै आउँछ।
तपाईँ यसमा व्यावसायिक रूपमै लाग्ने विचार गर्नुभएछ कि टाइम पास मात्रै हो यो?
होइन, यो गर्न थालेपछि त व्यावसायिक रूपमा गर्ने हो, अहिले स्टार्टिङ भइरहेछ।
योजना के छ? अबको एक वर्षमा तपाईँसँग बाख्रा सङ्ख्यात्मक रूपमा कति सङ्ख्यासम्म पुर्याउने विचार छ तपाईँको योजनामा
सङ्ख्या भन्नाले मैले अहिले धेरै त्यस्तो 200-300 भनेर त्यस्तो चाहिँ मैले भन्न सक्दैन। मैले 40-50वटासम्म बनाउने चाहिँ योजना छ।
अहिले?
पहिला चाहिँ मैले स्टार्टिङ गरेर आफ्नो खुट्टामा उभिने तरिकाले आफैले जति गर्न सकिन्छ त्यति गर्ने, अनि त्यसबाट चाहिँ आफूले सिप सिकेर चाहिँ अघि 2-4 जना मान्छे राखेर अनि 400-500 200-400 बनाउने पछिको योजना चाहिँ मेरो त्यो नै छ।
ठिक छ, यसमा तपाईँ आफ्नो योजना अनुसार लागि पर्नुहोस् र विदेशीका विदेशी हाम्रा गाउँका दाजुभाइहरूलाई पनि बाख्रा पालनबाटै पनि अथवा अन्य कृषिबाटै पनि आफ्नै गाउँठाउँमा केही गर्न सकिन्छ भन्ने एउटा नमुनाको रूपमा तपाईँ गरेर उदाहरणीय भनेर एउटा यो गाउँको उदाहरणको रूपमा चाहिँ नि तपाईँ चिनिन सक्नुहुन्छ। त्यसको लागि तपाईँको व्यापार बाख्रा पालन कृषि फस्टाउँदै जाओस्।
बनेको छ पहराले यो
माउ कतिवटा राख्नुभएको छ?
माउ अहिले 7वटा छन्, पाठापाठी छन्, बेहुनीवाला छन्।
छाती मेरो, बगेको छ सहारा रगतमा
तपाईँले यो लोकल जातको राख्नु जस्तो देख्छु मैले, यसमा छैन यो
हजुर,
मेरो, पखेरुमा
तपाईँको बोयर जातको बाख्रा छैन?
बोयरको चाहिँ छैन, किनभने यहाँ बोयरको चाहिँ दिउराली हाम्रो नजिक सुपा दिउराली पर्छ।
जन्मी पाखुरामा खेल्ने, झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
सुपा दिउरालीमा चाहिँ तपाईँको यो बोयर जातको खसी बोका चाहिँ नचढ्ने भएकोले अलिक बढी माग चाहिँ यो खरी बाख्रा भन्छ यसलाई, लोकल खरी बाख्राको माग बढी हुनाले लोकलमा चाहिँ प्राथमिकता दिएको।
हस्, धन्यवाद।
धन्यवाद।
बाँदर आएर खेतमा बाँदर लखट्छ, आपत छ दगुर्दा दगुर्दा।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ घर जाउन आउला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो, पखेरुमा जन्मी पाखुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
ल आयो बाँदर, बाँदरले खेती खाएर आपत छ। त्यति दुःख गरेर गरो गरो खेती जोगाउनै आपत, यस्तो पनि के किसानी गर्नु खै। ल धान खेत आयो, ल कहाँ पुग्नु भयो खै। यस्तो ल हेर्नु, धान बाँदरले सोरतेर बर्बाद। ल भागो, ल शीत खोला ल ल ल ल ल ल बगिरहेको छ यहाँ। हेर्नुहोस् पारी कटाउँचे खेत, कटाउँचे खेतमा धान लटरमै फर्याएको छ, के गर्नु बाँदरले सोरेरै खतम पार्यो धान बाली ल्याउने बेलामा बर्बाद छ बाँदरको पछि दौड्दा दौड्दै। ल हेर्नुहोस् बाँदरको पहरेदार, बाँदरको पहरेदार गर्दै हातमा गुलेली लिएर के गर्यो? कसको धान हो यो?
यो खेतको नाम के हो? खेतको नाम कटुन्जे।
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ।
सबै धान। तपाईँको नाम के अरे? ज्योति प्रसादको सबै यो खेत सब ज्योति प्रसादको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यताभरि बाँदर लखटलङ्ग मान्छे देख्नुभयो नि। के गर्नु, धान रोप्नु रोप्यो, धान यसरी कुर्नुपर्छ। ल हेर्नुहोस्, यो सालघारी टन्नै ज्योति प्रसादको खेतमा सालघारी सालघारी। ल हेर्नुहोस्, बँदेल ट्र्याप, बँदेलको लागि ट्र्याप थाप्दैछ। मलाई हान्नु होला।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो पखेरु।
हो तारे हो माले हो तारे हो। हो र राम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, हो जुले हो
हिँड भन्।
जुरे हो जुले हो
तँलाई लौराले हान्छु अहिले।
जुरे हो। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो तारे
हिँड चल
हो माले हो तारे हो।
चल गोरु चल। हो माले हो हो तारे हो, हरियो डाँडा माथि हलो जोत्ने साथी।